एक ठाउँमा उभिन्छौँ, छरिएका कम्युनिस्टहरू पनि आन्दोलनका बेलामा एक हुन पुग्छौँ। जब समाजलाई रूपान्तरण गर्ने कुरा हुन्छ, राज्यको नेतृत्व गर्ने बेला हुन्छ, त्यति बेला कम्युनिस्ट पार्टीका नेताहरूले बाटो बिराउने गरेका छौँ। म विश्वास व्यक्त गर्छु, अपेक्षा गर्न चाहन्छु, हाम्रा नेताहरूले त्यस प्रकारका कमीहरूलाई दोहोऱ्याउनु हुने छैन। हाम्रा नेताहरूले यसलाई चुनाव जित्ने माध्यमका रूपमा वा सत्ता प्राप्तिको माध्यमका रूपमा होइन, समाजलाई बदल्ने माध्यमका रूपमा यो पार्टी एकतालाई सफल बनाउनु हुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले नेपालको राजनीतिभित्र नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूले 6 दशक लामो समयसम्म जनतालाई राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा रूपान्तरित गर्नका लागि भगीरथ मेहनत गर्यौं। कहिले जाने राणा शासनका विरुद्धमा, कहिले पञ्चायती निरङ्कुश राजतन्त्रका विरुद्धमा जनतालाई राज्यका विद्रोही शक्तिका रूपमा उभ्याउने खालको काम गर्यौं। त्यति बेला त्यो अपरिहार्य थियो, त्यति बेला त्यो आवश्यक थियो। तर आज नेपाल राज्य र त्यसलाई सञ्चालन गर्ने संविधान, जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाट बनेको संविधान बन्न पुगेको छ। नेकपा को अत्यन्त महत्वपूर्ण र निर्णायक भूमिका छ। यदि आजको नेकपाका नेताहरू विशेष गरी कमरेड केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माणको अग्रसरता नलिएको भए संविधान सभा सफल हुन सक्ने थिएन। संविधान सभालाई ऐतिहासिक रूपमा सफल पार्नका लागि पनि हाम्रा नेता कमरेडहरूको नेतृत्व रह्यो, अगुवाई रह्यो, जसका कारणले गर्दाखेरि एक पटक असफल भएको संविधान सभा दोस्रो पटक सफल बन्न पुग्यो र त्यो संविधान सभाबाट बनेको संविधान जनअधिकारका दृष्टिकोणले दुनियाँका संविधानहरूमध्ये अत्यन्त अधिकार सम्पन्न संविधान बन्न पुगेको छ। संविधान निर्माणमा दुवै शक्तिको सहभागिता रहेको थियो, तर पनि त्यो संविधानले समाजवाद निर्माणको वैधानिक बाटो प्रदान गरेको छ। त्यस अर्थमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताको जनवादका माध्यमबाट समाजवादको आधार तयार गर्न चाहन्छ र शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट नेपालमा समाजवाद निर्माण गर्न चाहन्छ।